एसियन क्रिकेट काउन्सिल एसीसीले सन् 2020 को लागि आफ्नो वार्षिक क्यालेन्डर आज सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको क्यालेन्डर अनुसार नेपाली सिनियर त्यसैगरी उमेर समूहका अनि महिला टोलीले विभिन्न प्रतियोगिता खेल्ने अवसर प्राप्त समेत गर्ने भएको छ। राष्ट्रिय टोलीलाई दुई महत्त्वपूर्ण अवसर प्राप्त भएको छ। एसीसीले फेब्रुअरीमा वेस्टर्न रिजन T20 को छनौट आयोजना गर्नेछ। वेस्टर्न रिजनमा Bahrain, Iran, Kuwait, Maldives, Oman अनि कतार त्यसैगरी साउदी अरेबिया र युएई रहेका छन्। उक्त प्रतियोगिताको विजेता टोलीले अगस्तमा हुने एसिया T20 qualifier खेल्न पाउनेछ। त्यसैगरी मार्चमा थाइल्यान्डमा इस्टर्न रिजन T20 प्रतियोगिता हुनेछ। प्रतियोगिताको आयोजक थाइल्यान्डसहित नेपाल, भुटान, चीन, मलेसिया, म्यानमार, हङकङ र सिङ्गापुर रहेका छन्। यस प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले समेत अगस्तमा मलेसियामा आयोजना हुने T20 क्वालिफायरमा सहभागिता जनाउनेछ। यसरी दुई क्षेत्रबाट क्वालिफायरमा आएका चार टोलीबीच प्रतिस्पर्धा हुनेछ र विजेता टोलीले सेप्टेम्बरमा पाकिस्तानमा आयोजना हुने T20 Asia cup प्रतियोगिता खेल्न पाउनेछ। यस प्रतियोगितामा T20 क्वालिफायरबाट आएका टिमसँगै भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान गरी 5 टेस्ट मान्यता प्राप्त राष्ट्र एक आपसमा भिड्नेछन्। त्यसैगरी आइसिसीले 2020 मै एक दिवसीय वरीयतामा एसियाको तर्फबाट टेस्ट राष्ट्र बाहेक अन्य शीर्ष 3 स्थानमा रहने टोलीले डिसेम्बरमा भारतमा आयोजना हुने इमर्जिङ एसिया कप खेल्न पाउनेछन्, जुन 50 ओभरको हुनेछ र टेस्ट मान्यता प्राप्त राष्ट्रका सम्भवतः 23 वर्ष कम उमेर समूहका खेलाडीहरूले सहभागिता जनाउनेछन्। यसरी नेपाललाई अर्को वर्ष दुईवटा महत्त्वपूर्ण प्रतियोगिता खेल्ने अवसर प्राप्त गर्न सक्नेछ। सन् 2018मा मलेसियामा भएको एसिया कप छनौटमा नेपालले निकै नै खराब प्रदर्शन गर्दै सन् 19को एसिया कपमा सहभागिता जनाउने अवसर खेर फालेको थियो। सन् 2020को एसिया कप अनि एसिया इमर्जिङ कप दुवैमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले सहभागिता जनाउन सक्नेछ। त्यसैगरी महिला टोलीलाई पनि निकै राम्रो अवसर यसपटक प्राप्त हुँदैछ। महिला टोलीले पनि टेस्ट मान्यता प्राप्त राष्ट्रसँग खेल्ने अवसर सन् 2020मा प्राप्त गर्न सक्नेछन्। सन् 2020को U19 Asia cup युएईमा आयोजना हुनेछ। भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश अनि दुईवटा क्षेत्रबाट आएका टोलीहरूबीच प्रतिस्पर्धा हुनेछ। त्यसबाहेकका अन्य थुप्रै सिरिजहरू, विश्वकप छनौट अन्तर्गतका खेलहरू, साथै नेपालले विभिन्न राष्ट्रहरूसँग खेल्ने मैत्रीपूर्ण खेल यस बीचमा हुने नै छन्। त्यसकारण 2019 र 20 नेपाली क्रिकेट टोलीका लागि निकै नै व्यस्त हुने तय भएको छ। यी सबैका जानकारी लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।